हेलो एभ्रिवान, सो फेरि पनि हामी पढ्न आइसकेको छौँ सेट 4 के को ग्रामरको। सेट 1, सेट 2, सेट 3 हेरेर मजासँग आउने अनि मात्रै हेर्ने, पहिला गएर हेरिहाल। अब सेट 4 जसमा फेरि नयाँ क्वेसनहरू एकदमै इक्जामलाई फोकस गरेर हामीहरू के गर्छौँ, सल्भ गर्छौँ है, मजासँग हेर। ल अब हेरिहालौँ त ए नम्बरमा के छ। ए नम्बरमा the marketing department analyze the consumer trend hard भनेको छ। हामीहरूलाई हार्डली, हार्ड, हार्डर, हार्डेस्ट के हुन्छ यो पोजिसनमा भनेको छ। यो पोजिसनमा हार्डै ठिक छ कि हार्डली ठिक छ कि हार्डेस्ट ठिक छ कि भनेको छ। यो केबाट आएको छ? पार्ट अफ स्पिचबाट। हामीले जुन एक्ज्याक्टिभ, एडभर्ब, नाउन, भर्ब छान्नुपर्ने कुरा छ नि, त्यसबाट आएको क्वेसन हो। के हुन्छ यसमा? सर तपाईँले त सिकाउनु भएको थियो, यहाँ एनालाइज कसरी गर्यो भनेर सोधेको छ। एनालाइज कसरी गर्यो है, एनालाइज कसरी गर्यो? सर तपाईँले त एलवाई सिकाउनु भएको थियो, एलवाई हुन्छ यसको एन्सर हो त? होइन, यसमा एलवाई लाग्दैन, रियर केस हुन्छ नि, एक्सेप्सन, रियर केस। किन भन्दाखेरि हार्डली भनेको यसको मिनिङ अलग हुन्छ, अलमोस्ट not भनेको हो यो है, अलमोस्ट not होइन भनेको के, एनालाइज गरेन भनेको, रियरली भनेको, हार्डली भनेको। She hardly accept his proposal भनेको के हो? गर्दै गरेन, अलमोस्ट not है। त्यसो भए यसको एन्सर के हुन्छ? हार्डर हुँदैन, हार्डेस्ट हुँदैन, हार्ड नै हुन्छ। हार्डर भनेको त हो त कम्पेरेटिभ डिग्री होइन, सुपरलेटिभ डिग्री लगाउने हो त होइन। यहाँ एडजेक्टिभ पनि हार्ड नै हुन्छ, एडभर्ब पनि हार्ड नै हुन्छ। त्यसो भए एन्सर चाहिँ हार्डै भयो है। ल बीमा a pair of trousers dash is are have were on sale. के हुन्छ सर? ट्राउजर्स देख्यौ नि, ट्राउजर्स भनेको त यास लागेको छ, प्लुरल हुन्छ। म त अब यसलाई यो प्लुरलहरू लगाउँछु हो त होइन। जहिले पनि अ पेयर अफ ट्राउजर भन्यो भने के हुन्छ? जहिले पनि हाम्रो सिङ्गुलर भर्ब आउँछ, इज आउँछ। पेयर भनेको सेपरेट गर्न नसकिने एउटै हामीलाई बल्कमा, एज अ बल्कमा ग्रुपमा हेरिने कुरालाई जहिले पनि जेसुकै बस पछाडि यास आए पनि इज नै हुन्छ। सर त्यस्तो के के वर्ड हुन्छन् यता हेरिहालौँ। ल मैले देखाइहालेँ, यो कन्फ्युजन हुन्छ भने मैले देखाइहालेँ, मैले पढाएको त छु सब्जेक्ट एग्रिमेन्टमा, त्यही पनि हेरिहाल। जहिले पनि a pair of, a herd of, a pile of, a band of, a flock of, a bunch of, a couple of, a group of, a majority of, a pack of, a class of र अ बुके अफ भनेर आयो भने के हुन्छ? जहिले पनि यो पेयर हो, इन्सेपरेबल कुरा हो। यसमा के हुन्छ? ग्रुपिङ देखाइरहेको छ। जहिले पनि जे भने पनि हामीहरूले के लगाउनु पर्छ त भन्दाखेरि यस्तो यदि सब्जेक्टमा आएको छ भने पछाडि जेसुकै आओस् सिङ्गुलर लगाउनु पर्छ, सिम्पल। अगाडि जाउँ। ल यो कुरा पनि भयो, इज हुन्छ यसको एन्सर। सीमा जाउँ। To reach the remote factory, the supervisor had to travel the last 5 miles a boat. मैले फुटमा के लाग्छ भनेको थिएँ? फुटमा अन लाग्छ, फुटमा अन लाग्छ भनेको थिएँ है, फुटमा अन फुट भनेको थिएँ। त्यसमा यसमा के लाग्छ होला? अ बोटमा के लाग्छ होला? अ बोटमा के लाग्छ होला? यसको पनि रुल छ है। अ भएपछि एउटा कुरा लाग्छ र अ नभएर बोट मात्रै भयो भने एउटा कुरा लाग्छ। कसरी सर? यहाँ हेर, यहाँ हेरिहालौँ, कन्फ्युजन कुराहरू ल्याएर आएको छु मैले। यहाँ हेरिहालौँ त, प्रिपोजिसनमा जहिले पनि अन, इन, बाई भेहिकलहरूको कुरामा है, यदि अ आएको छ बस आयो है, अ आएको छ बस आयो, अन आएको छ सिप आयो, अन आउँछ ट्रेन आयो। यो अ भन्ने छ नि जुन आर्टिकल, यो a ship, a bus, a train होइन, अ प्लेनमा चाहिँ हामी के लगाउँछौँ त भन्दाखेरि अन लगाउँछौँ। इन कतिखेर आउँछ? इन कतिखेर आउँछ हेरौँ त, इन कतिखेर आउँछ हेरौँ है। सिम्पल बुझौँ, अन चाहिँ हामीहरूको पब्लिक भेहिकल जसमा चाहिँ हामीहरूले उभिन मिल्छ। अब एक्ज्याक्ट ग्रामर रुल होइन, तर थाहा पाउनको लागि यदि हामीहरूले कुनै यस्तो भेहिकल, पब्लिक भेहिकल जहाँ चाहिँ हामीहरूले उभिन मिल्छ, उभिएर हामीहरूले ट्राभल गर्न मिल्छ भनेपछि अन लगाउने, उभिन मिल्छ अन लगाउने पब्लिक भेहिकल्स। होइन उभिन मिल्दैन पब्लिक भेहिकल होइन भने के लगाउँछौँ? इन लगाउँछौँ। जस्तो कारमा बसौँला होइन, कमन सेन्स, त्यसपछि उठ्न त सकिँदैन। ट्याक्सी पनि त्यस्तै, हेलिकप्टरमा पनि अब हिँड्ने कुरा भएन। त्यसपछि हामीहरूले जस्तो एम्बुलेन्समा पनि हामीहरूले चढ्ने, अब ठुलो ठुलो एम्बुलेन्स बनाउँछ सर कसैले भन्ला, त्यस्ता कुरा नगर। सिम्पल कुरा बुझ्ने हो भने van, boat, ambulance, helicopter, taxi, कारमा अ र एन आयो भने इन, तर पब्लिक भेहिकल जस्तो बस उठ्न सक्यो, हिँड्न सक्यो, सिप हिँड्न सक्यो, ट्रेनमा पनि हिँड्न सक्यो, प्लेनमा पनि हामीहरू हिँडेर के गर्न सक्छौँ त भन्दाखेरि यसो आँखाले हेर्दै कसलाई?
हाम्रो एयर होस्टेसलाई हेर्न सक्छौँ भन्ने कुरा हुन्छ नि, त्यस्तो कुरामा के लाग्छ? अन लाग्छ। तर एउटा कुरा याद गरेर राख, यो बाइकमा लाग्छ फेरि। यदि हाम्रो जतिसुकै यहाँ के आओस्, भेहिकलहरू आओस्, बस होस् कि कार होस् कि ट्याक्सी होस् कि जिप होस् कि हेलिकप्टर होस् कि जेसुकै पनि आए पनि, तर आर्टिकल छैन भने, ए एन the छैन भने के लाग्छ? जहिले पनि बाई लाग्छ। ए एन the छैन भने बाई लाग्छ। र हिँड्न मिल्ने कुराहरू छ अन लाग्छ, तर आर्टिकल हुनु पर्यो। आर्टिकल छ र हामीहरूले हिँड्न मिल्दैन, उठ्न मिल्दैन भने इन लाग्छ। सिम्पल कुरा। त्यसो भए यहाँ के हुन्छ हेरौँ त। त्यसो भए के हुन्छ यहाँ? To reach the remote factory the supervisor had to travel the last 5 miles boat. अ आएको छ, आएको छ, अ आएपछि बाई हुन्छ त? बाई हुँदैन। के हुने भयो? कि त इन हुन्छ कि त अन हुन्छ। बोटमा के गरिन्छ हामीहरूले? बोट चाहिँ पब्लिक भेहिकल हो होइन, के गर्छौँ हामीहरूले? इन हुन्छ। ल इन रहेन छ यसमा, खासमा यसको एन्सर के हुन्छ त भन्दाखेरि इन हुन्छ है। ग्रामेटिकली अन पनि राइट हो, तर यसको एन्सर इन हुन्छ, यसको एन्सर चाहिँ इन हुन्छ है। ल यसको एन्सर चाहिँ इन हुन्छ। यसमा इन हो भन्ने सोच्ने, किनभने यो पब्लिक भेहिकल होइन, उठ्न पनि सकिँदैन। ल you are feeling tired after work, you dash get some rest before dinner. यसले के भनेको छ? You are feeling tired after work, तिमी चाहिँ एकदमै थाकेको छौ यार, कामबाट आयो, कस्तो थाकेको तिमी भनेछ। अनि उसले के भन्छ? You get some rest before dinner. You must get rest हो कि माइट हो कि कान्ट हो कि सुड हो? कान्ट त हुँदैन, कान्ट भनेको अपोजिट हुनु पर्यो कि यो कुराभन्दा यो कुरा अपोजिट भयो भने मात्रै कान्ट लाग्छ। तर हो यहाँ अह तिमी चाहिँ रेस्ट गर्नै हुँदैन भन्ने सेन्स आउँछ त? हुँदैन, कान्ट त हुँदैन। अब मस्ट भनेको के हो? अब्लिगेसन लगाउँछ कि गर्नै पर्छ तिमीले, नगरेर साध्य छैन। माइट भनेको त पोसिबिलिटी देखाउँछ, यो भनेको के हो त? पोसिबिलिटी हो। अब यो के हो? सजेसन हो, सजेसन हो। अब यहाँ के दिएको? मैले भने तिमी त पढ्दा पढ्दा थाकिसकेका छौ यार, एक्जाम आइसक्यो नि त, बहुत पढ्छौ है, बहुत पढ्छौ, तिमी थाकिसकेको छौ, अब तिमी गएर सुत्नुपर्छ है। के हो यो? यो सजेसन हो, तिमीहरूलाई रिकमेन्डेसन दिएको हो मैले। त्यसो भएमा के लाग्छ? You are feeling tired after work, you should get some rest, तिमीले रेस्ट लाग्नुपर्छ है भनेको के सजेस्ट गरेको, त्यही भएर सुड हुन्छ। अगाडि जाऊँ, यी नम्बरमा हेरौँ त। The microbus dash had already burnt, already burnt, have already burnt र बर्न्ड भनेर into ashes before the fire brigade arrived at the incident site. अब यो के हो? यदि हामीहरूलाई यहाँ हेरौँ त, पछाडि हेरौँ एकचोटि, बिफोर भनेर आएको छ, अनि यहाँ के छ? एराइभ छ। एराइभ भनेको के हो? पास्ट टेन्स हो। पास्ट टेन्स भनेको भर्ब टू हो। अब रुल याद गरिहाल्ने, यहाँ पछाडि भर्ब टू आएको छ भने अब हामीहरूको टेन्सको क्वेसन हो भने फादर र सनको वाला फर्मुला याद गर्ने। मैले के भनेको थिएँ? छोरा र बाउ, बाउ आएको पहिला कि छोरा आएको? बाउ आएको, बाउ नभएर छोरा आउँदैन। त्यसो भए बाउको फर्मुला लाग्ने भयो। बाउ के हुन्छ? यदि यो पास्ट टेन्स हो भने बाउ के हो? योभन्दा पनि ठुलो। बाउ के हुन्छ? ह्याड प्लस भर्ब थ्री। किन? यो पास्ट टेन्स हो सिम्पल, यो के हो? पास्ट पर्फेक्ट हो। पास्टको पनि पास्ट के, पास्टको पनि पास्टलाई के भन्छन्? Past perfect. यो छोरा भयो, अब यो बाउ चाहिन्छ है, बाउ चाहिन्छ। किन यस्तो गरिन्छ? यदि कुनै कुराहरू पहिला एउटा एक्सन भयो, भइसक्यो र त्यसपछि एउटा अर्को एक्सन हुन्छ भने पहिलाको एक्सन के हो? पहिला आइसक्ने फादर, त्यसमा के लाग्छ? ह्याड प्लस भर्ब थ्री भने पछाडिकोमा के लाग्छ? Verb two. यहाँ पछाडि के हो? Into ashes before the fire brigade. Okay, fire brigade आउनुभन्दा अगाडि नै के भइसकेको थियो? माइक्रो बस खरानी भइसकेको थियो आउनुभन्दा अगाडि नै। यो पछाडिको कुरा छोरा, योभन्दा अगाडिको कुरा बाउ भनेपछि ह्याड अलरेडी बर्न हो, अलरेडी बर्न्ट हो, ह्याभ त होइन, के हो त? Had already burn. Simple. Father र आफ्नो फादरलाई याद गर्ने यस्तो क्वेसन आयो भने बाउलाई है। ल अगाडि हेरौँ एफमा, no sooner had I finish my lunch I went out then than that when. ल एउटा कुरा याद गरौँ, नो सुनर र अर्को हाम्रो हार्डली रियरली स्केर्सली भन्ने कुराको एउटा फर्मुला याद गरेर हालौँ त। यहाँ हेरौँ, यता हेरौँ दुईटा। नो सुनर भन्ने यो क्वेसन हो। नो सुनर आयो भने जहिले पनि then आउँछ, नो सुनर आयो भने जहिले पनि then आउँछ, यसको सेन्टेन्स स्ट्रक्चर नै हो। र तर अघि हामीहरूले जुन फर्स्ट क्वेसनको हार्डली भनेको थियौँ नि, हार्डलीको मिनिङ फरक हुन्छ बाबु भनेको थियौँ नि, त्यही हार्डलीको मिनिङ फरक हुन्छ। हार्डली आयो, स्केर्सली आयो र बियरली आयो। बियरली हार्डलीहरू आयो भने के हुन्छ? जहिले पनि वेन हुन्छ है। यो आयो भने चाहिँ वेन हुन्छ, यो आयो भने चाहिँ then हुन्छ, तर फर्मुला सेम छोरा र बाउको है। यो चाहिँ सन हो, यो चाहिँ सन हो, यो चाहिँ फादर हो, यो चाहिँ फादर हो। अहिले भर्खरै गरेको फर्मुला चाहिँ भित्रको कुरा, योभन्दा पछाडि बाउ आउँछ, योभन्दा पछाडि छोरा आउँछ, तर जहिले पनि नो सुनरको पछाडि then आउँछ, हार्डली, स्केर्सली र रियर बियरलीको पछाडि वेन आउँछ। त्यसो भए यहाँ के आउँछ? THAN वाला then है, THEN then होइन। अब यहाँ के हुने भयो हेरौँ त, यहाँ के हुने भयो? THEN then हुन्छ होइन, THAN वाला then हुन्छ। वेन त केमा आउँछ? हार्डलीमा आउँछ र अनि रियरलीमा आउँछ, यसमा आउँदैन। अगाडि जाउँ। G, the entrepreneur started a venture that revolutionized the local textile industry भनेको छ। Who, whom, which, which भनेको छ। ल, एन्टरप्रेन्योरले, एउटा बिजनेसम्यानले, एन्टरप्रेन्योरले के गर्यो त भन्दाखेरि भेन्चर स्टार्ट गर्यो अरे। भेन्चर स्टार्ट गर्यो अरे। के स्टार्ट गर्यो? भेन्चर स्टार्ट गर्यो अरे। जसले रिभोल्युसनलाइज गरेको भनेको छ। जसले भनेको के हो? भेन्चरले रिभोल्युसनलाइज गरेको। भेन्चर भनेको हु हो, मान्छे हो होइन, हुम हो होइन, हुज हो होइन, विच हो। र विच बुझ्नको लागि पनि यदि हामीहरूलाई यो कमा दिएको छ भने, यस्तो खालको कमा दिएको छ भने हामीहरूले विच पनि लगाउन सक्छौँ। यहाँ के लाग्ने भयो? विच लाग्ने भयो है। यहाँ के लाग्ने भयो? विच लाग्ने भयो। अब के भन्ने भयो? The entrepreneur started a venture. Venture भनेको एउटा बिजनेस स्टार्ट गर्यो, जुन बिजनेसले चाहिँ रिभोल्युसनलाइज गर्यो भनेको के? जुन बिजनेस, यसले कसलाई जनाएको? भेन्चरलाई है। भेन्चर भनेको के हो त? बिजनेस हो, बिजनेस त मान्छे होइन। ल, यो कमाले पनि थाहा पाउँछौँ हामीहरू। ल, H, despite repeated request he refuse the documents भनेको छ। To sign, signing, sign, sign. ल, अब जहिले पनि यता हेरौँ त, रिफ्युज भयो, रिफ्युज भयो होइन, अग्री गर्यो र डिसाइड गर्यो, यस्तो खालको भव आयो भने है, रिफ्युज, अग्री, डिसाइड है। यहाँ कहानी आयो एउटा रिफ्युज, ल रिफ्युज, अग्री, डिसाइड। यहाँ मलाई एक दुईजना विद्यार्थीहरूले लास्टै कमेन्ट गर्नुहुन्छ कि मैले कहिलेकाहीँ हेर्छु कमेन्टहरू, सर मैले कति ट्राई गर्छु सर ग्रामरलाई, इङ्ग्लिसलाई, साह्रो गाह्रो भयो सर, मलाई पढ्न आउँछ, भिडियो हेर्छु, बुझ्छु, तर जब लेख्नुपर्छ नि सर म सक्दिनँ सर, ब्ल्याङ्क हुन्छु सर, के गर्ने होला सर भनेर भन्नुहुन्छ है। त्यसको एउटा मात्रै तरिका छ, लेख्न आउँदैन भने लेख्न स्टार्ट गर्नु पऱ्यो कि फर्स्टमा लेख्न स्टार्ट त गरौँ, कमसेकम लेख्न त बसौँ। अहिले त डिफ्रेन्ट डिफ्रेन्ट एआई टुलहरू छन्, पहिला लेख्ने, सर्लक्क एकचोटि लेख्ने, आफ्नै दिमागले कतै नहेरेर लेखिसकेको कुरालाई जस्ट गएर एआई टुलहरूमा can you please correct my grammar त भन्न सक्छौ नि, करेक्ट गर्छ ग्रामर, फेरि करेक्ट गर्छ कि त्यो लेखेको कुरालाई फेरि एकचोटि लेख्ने के हेरेर अब चाहिँ कहाँ कहाँ मिस्टेक भएको रहेछ पहिला र अहिलेको कुरामा कम्पेयर गर्ने, ए यसलाई चाहिँ यसरी गर्नु पर्दो रहेछ भनेर। सेन्टेन्स चाहिँ बदल भन्ने होइन, जस्ट ग्रामर मात्रै के गर भन्ने, ग्रामर मात्रै सल्भ गर भन्ने है। टेन्सन गर्नु पर्दैन है, म फेल भएँ, मलाई गाह्रो हुन्छ, मेरो प्रिबोर्डमा नम्बरै आएन सर, 27 नम्बर आयो भनेर एकदमै धेरै मेसेज गर्नुभएको त पेनिक हुनु परेन। यही एक्जामको कारण केही पनि हुनु पर्दैन, मजासँग पढ्नुहोस् हुन्छ। म त कतिचोटि फेल भएको छु होइन, नर्सरीमा मलाई 3 चोटि पढाइएको, फेरि नर्सरीमा पास भएँ, एकमा राखियो, एकमा पास भएँ, दुईमा राखियो है, दुईमा फेल भएँ, फेरि पछि नर्सरीमा ल्याएर राखियो, अझै पास भएँ, फेरि दुईमा लगियो, दुईमा गएर त्यसपछि म चारसम्म पुगेँ, चारमा फेरि म यस्तो बदमास थिएँ कि फेरि फेल भएँ, फेरि चारबाट मलाई फेरि दुईमा राखियो होइन। म कतिचोटि फेल भएको छु, कति फेल छ नगरौँ, केही टेन्सन गर्नु पर्दैन। तिमीहरू पनि आफै विचार गर त, तिमीहरू जस्तो यस्तो ट्यालेन्टेड विद्यार्थी जसले चाहिँ होइन नर्सरीमा एकमा, दुईमा, तिनमा, चारमा, पाँचमा फर्स्ट पनि गरेको थियो होला, टपर पनि थियो होला, तिमीहरू राम्रो नम्बर आउँथ्यो होला, तर त्यही विद्यार्थीहरू तिमीहरूले के भएको छौ अहिले मलाई इङ्ग्लिस आउन सर, म फेल हुन्छु सर भनेर डराएको छौ। के को कारणले होला? नआएर हो तिमीहरूलाई, नआएर हुने भयो त त्यही क्लासमा सानो क्लास भयो भने त्यो क्लासको त टपर थियो नि तिमीहरू, किन हो त? डिफ्रेन्ट प्रब्लम होला, घरमा प्रब्लम होला होइन, यताउता तनाव होला, सोसल मिडियाको कारण होला, सङ्गतको कारण होला। त्योलाई एकचोटि के गर्ने त भन्दाखेरि एनालाइज गरेर 2-3 महिनासम्म कट अफ गर्न सकिन्छ होला त कट अफ गर्न ट्राई गर्ने। तर पेनिक हुनु पर्दैन, डराउनु पर्दैन, ए बिन्दास गरेर दिने हो, म छँदैछु, बिन्दास दिने, पास भए भइन्छ, छँदै छैन भने अर्को गडले केही प्लान गराएको होला, केही बेटर अप्सन होला। ल अगाडि जाउँ, यहाँ हेरौँ, रिफ्युज शब्द आएर मैले भनेको है, रिफ्युज, अग्री, डिसाइड भन्ने शब्द आयो भने जहिले पनि टु प्लस भर्बको फर्स्ट फर्म इन्फिनिटिभ लगाउने है, जहिले पनि इन्फिनिटिभ आउँछ, जिरन आउँदैन। त्यसो भए यहाँ के हो, he refuse to sign हो कि साइनिङ हो कि यो के हो, यो त हुँदै हुँदैन, यो पनि हुँदैन, यो के हुने भयो, टु साइन हुने भयो। यहाँ हेरौँ, despite repeated request he refuse to sign the documents है। अगाडि जाउँ, I financial analyst suggest that the market will stabilize by June.
अब के गर्नुपर्ने छ? प्यासिभ भोइसमा चेन्ज गर भनेको छ। ल, जहिले पनि मैले that clause आयो भने एउटा यो स्ट्रक्चर हुन्छ, अर्को यो हुन्छ, दुईवटा स्ट्रक्चर छ यहाँ भने के गर्न सकिन्छ? दुईवटा तरिकाले गर्न सकिन्छ, तर सबैभन्दा सिम्पलेस्ट तरिका गरौँ। अर्को तरिका पनि सिकाएको छु है, सेट 1 सेट 2 हेर्ने, भिभिआइपी ग्रामर हेर्ने, त्यहाँ पनि सिकाएको छु। ल यहाँ हेरौँ के गर्ने त। सिम्पल तरिका गर्ने हो भने हामीहरूले के गर्न सक्छौँ? It is गर्ने, यो के हो? प्रेजेन्ट टेन्समा छ, त्यही भएर इज लगायौँ। सजेस्टलाई के गरिदिने? सजेस्टेड गरिदिने। It is suggested. अब यहाँ चाहिँ दुईवटा कुरा गरे पनि हुन्छ, नगरेको हुन्छ, अप्सनल है। यदि by financial analyst भनेर लेखे पनि हुन्छ, कसरी लेख्यो भने गलत चाहिँ हुँदैन, नलेखे पनि केही फरक परेन। It is suggested, okay यहाँ इडी थपेछ है। ल, it is suggested by financial analyst लेखे पनि हुन्छ, नलेखेर हामीले सिकेको तरिका गरे पनि हुन्छ है। It is suggested that, हामीले के गर्यौँ? It is suggested that पछाडिको जस्ताको तस्तै सेम, ल same, no change at all. ल same, that the market will stabilize by June. Okay, अगाडि जाऊँ, जे नम्बरमा जाऊँ। The interviewer said to me, यो फाइनेन्सियल एनालिस्ट किन लेख्नुभयो सर? एभ्री वान मात्र लेख्नु भएको थिएन, सम वान मात्र लेख्नु भएको थिएन, पिपल मात्र लेख्नु भएको थिएन भन्नुभयो है। ल, सम वान, एभ्री वान, पिपल भनेको कुनै स्पेसिफिक थिएन, त्यही भएर नलेखेको। अब यहाँ फाइनेन्सियल एनालिस्ट लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ भनेको, तर लेख्न चाहिँ पाइन्छ है भनेको। बाई फाइनेन्सियल एनालिस्ट भनेको तोकेको भएको कारणले लेखेको थियौँ, नलेख्ने भए पनि केही फरक परेन, लेख्दा चाहिँ बेटर हुन सक्छ यस्तो केसमा है। ल, the interviewer said to me, have you ever worked in a multicultural environment भनेको छ। Change into indirect speech. अब हेरौँ, मैले जहिले पनि भन्छु सबैभन्दा फर्स्टमा यतातिर हेर्ने, तिमीहरूको क्वेसन मार्क छ कि छैन। क्वेसन मार्क छ भने अब त तिमीहरूलाई याद भइसक्यो, क्वेसन मार्क छ भने के हुन्छ? क्वेसन मार्क छ भने इफले लगाउने जहिले पनि। क्वेसन मार्क भनेको इफ, यस्तो भयो भने के गर्ने होला? इफले लगाउनु पर्यो। यो हटाउनुको लागि इफ चाहिन्छ, जसरी मैले फेरि डायलग बुझिहाल्यो होला। अब ल, the interviewer said टुलाई के गराउँछौँ? के गरेको? क्वेसन मार्क छ। क्वेसन मार्क भयो भने के हो? सोधेको। सोध्यो भने के हुन्छ? आस्क्ड हुन्छ जहिले पनि। The interviewer asked, कसलाई आस्क गरेको? मी। के? अब यो हटाउनुको लागि के चाहिन्छ? यो हटाउनुको लागि इफ चाहिन्छ। त्यसो भए the interviewer asked me if, जसरी तिमीलाई हटाउनुको लागि कोही आएको थियो इफ। अब have you ever भनेको छ, ह्याभ पछाडि जान्छ, अब यु अगाडि आउनु पर्यो। यु भनेको के हो? कसलाई भनिरहेको छ? इन्टरभ्युअरले मलाई सोध्यो रे, इन्टरभ्युअरले मलाई सोध्यो रे तिमी भनेर। तिमी भनेको को हो यहाँ? म। म भनेको के हो? आई। ल, यु भनेको आई है। The interviewer asked me if I have plus verb 3। ल, have plus भर्बको थर्ड फर्म छ भने के हुन्छ? पास्टमा लग्नु पर्यो। Had plus verb 3, had plus verb 3। अब if I had, had ever थियो, if I had ever worked, verb 3 भनेको के हुन्छ? वर्कड हुन्छ है, वर्कको वर्क, वर्कड इन अ पछाडिको सेम है। The interviewer asked me if I had ever worked in a dash same. ल, okay, thank you so much, see you in the next video, take care, bye bye.